देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepal मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छे रोहितले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नयाँ सत्ता समीकरणको चलखेल सुरु भएको दावी गरेका छन्। उनले एमाले उपाध्यक्ष बामदेव गौतमको नेत्रुत्वमा नयाँ सरकार समीकरणको चलखेल सुरु भएको र उक्त सरकारको लागि मन्त्री बन्ने नेताको सूची समेत तयार भइसकेको दावी गरे। नेमकिपाको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी युवा संघ केन्द्रीय समितिद्वारा बुधबार आयोजित विजयादशमी नेपाल सम्बत 2037 नयाँ वर्ष दीपावलीको शुभकामना कार्यक्रममा अध्यक्ष बिजुक्छेले सधैँ सत्ता र पद चाहिरहने एमाले यो बाटोमा जान सक्ने सम्भावना रहेको बताए। अहिलेको संक्रमणकालीन अवस्थामा कांग्रेस सरकारको नेतृत्वमा आउन चाहिरहेको छैन। उनले भने, भारतीय विस्तारवादले पनि कांग्रेसभन्दा अरू दलकै नेतालाई सरकारको नेतृत्व खोजिरहेको छ। उनले प्रधानमन्त्री दाहाललाई भारतीय विस्तारवादको कठपुतलीको संज्ञा दिए। प्रधानमन्त्री दाहाल भारतीय विस्तारवादका कठपुतली हुन्। गएको 60-70 वर्षमा भारतीय विस्तारवादले गर्न नसकेको काम अहिले दाहाल मार्फत गरेको छ, अध्यक्ष बिजुक्छेले भने। उनले प्रधानमन्त्री दाहालका सचिव तथा सल्लाहकार समेत भारतीय दलाल भएको दावी गरे। दाहालका सचिव तथा सल्लाहकारहरू भारतीय विस्तारवादका दलाल नभएका भए नेपाललाई भुटानको स्थितिमा पुर्याउन सकिने थिएन। उनले भने, त्यसैले दाहालको भारतीय विस्तारवाद सामु आत्मसमर्पण गर्नु राम्रो संकेत होइन। उनले भारतीय विस्तारवाद विरुद्ध कुनै पनि बेला संघर्ष र आन्दोलन गर्नुपर्ने स्थिति आएको भन्दै त्यसको लागि तयार रहन युवाहरूलाई निर्देशन दिए। अबको आन्दोलन प्रधानमन्त्री, त्यसको कार्यालय बालुवाटार र सिंहदरबार नभई सिधै भारतीय दूतावास केन्द्रित गर्नुको विकल्प नभएको उनको भनाइ थियो। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौं।